नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यानि कि 2082 फागुन महिना, यतापट्टि 2026 फरवरी महिना तपाईको लागि आज विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। तर यति बेला म भने ढिलो पनि धेरै ढिला भइसकेको छु, किनकि यो मैले 15-20 दिन यो महिना अगाडि नै राख्ने राशिफल हो। तर अनेकौं प्रकारका कार्य व्यस्तताको कारणले गर्दा अलिकति ढिला भए तापनि केही न केही हजुरहरूलाई जानकारी होस् भनेर अत्यन्तै मेहनत गरेर यो तयार पारेको छु। र यति बेला तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो महान राशि, एउटा दुई स्वभाव अन्तर्गतमा पर्ने अग्नि तत्त्व, दुई स्वभाव पनि पर्ने र अग्नि तत्त्व पनि पर्ने हुँदा र साथसाथमा जसको स्वामी नै जगतका गुरु बृहस्पति देवता भएको यस्तो महान काल पुरुषको एउटा नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, विशेष भिडियो हुनेवाला छ। अत्यन्तै ध्यान दिएर श्रद्धा भक्तिपूर्वक सुनिदिनु भयो भने पुरा कुरा बुझ्नु पनि हुनेछ। र डिटेलमा म आज तपाईँलाई बताउने छु, किनकि मङ्गल र शुक्रदेवले यहाँ राशि परिवर्तन गरेका छन्। यो महिनामा 12 गतेबाट मङ्गल देवले उच्च राशि छोडेर तृतीय स्थान आफ्नो एउटा कारक स्थानमा सूर्य, मङ्गल, बुध, शुक्र, राहुको यहाँ अत्यन्तै ठुलो पञ्चग्रही नामक राजयोग, शत्रुहन्ता नामक राजयोग, बुध शुक्र लक्ष्मीनारायण नामक राजयोग, सूर्य बुधादित्य राजयोग, यति धेरै राजयोग छ। साथसाथमा राहुले सबैसँग ग्रहण गर्दाखेरि यहाँ त्यो पनि ठुलो खालको योग छ। यो सम्पूर्ण कुराको डिटेलमा पनि बताउने छु भने चतुर्थ स्थानमा शुक्र देवता आफ्नो उच्च राशिमा, परम उच्च राशिमा आउँदै गर्दा र मालव्य नामक पञ्च महापुरुष राजयोगको पनि निर्माण भइरहेको छ भने सप्तम स्थानमा बृहस्पति देवता बसेर त्यो पनि लग्नको मालिक र चतुर्थ स्थानमा दुईटै केन्द्राधिपति बनेर केन्द्रैमा आएर बस्दै गर्दा एउटा कुलदीपक राज्यको पनि यहाँ निर्माण भइरहेको छ। भाग्य स्थानमा केतु, तृतीयको राहु र दोस्रो स्थानमा मङ्गल देवता हुँदै गर्दा आंशिक माङ्गलिक दोषको पनि हल्का निर्माण मङ्गलद्वारा हुनेछ। यी सम्पूर्ण कुराको डिटेलमा तपाईँलाई बताउनेछु। केही लाभ केही हानिको साथसाथमा अनेकौं प्रकारका शुभ अवसरहरू, मौका तपाईँले अब अवश्य पनि पाउनुहुनेछ। यसको पुरा डिटेलमा सुन्नुभन्दा पहिले थोरै निवेदन के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी HL भन्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो HL भनेको के हो भनेर कतिपयले सोधिरहनुहुन्छ, सबैलाई बताइरहँदा पनि हामीलाई समयको अभावै भइरहने। यो हेल्दी लिभिङ भन्ने एउटा यो नेटवर्किङ कम्पनी हो, त्यसको लागि म त्यसमा पनि आबद्ध भएको कारणले HL राखेको हुँ र अलिकति सजिलो पनि हुन्छ, किनकि मेरै नाम भएका अरू पनि धेरै हुन सक्नुहुन्छ युट्युबमा। त्यसरी HL राखिदिएपछि तपाईँलाई खोज्न पनि सजिलो पनि हुने भयो। डबल अर्थले मैले यो नाम राखेको छु। र विशेष अब म तपाईँलाई के भन्न चाहेँ भन्दा, यदि भिडियो मन पर्यो भने अन्तिमसम्म सुनिदिनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र कुनै पनि यस्ता नयाँ जिज्ञासाहरू छन्, कुनै पनि ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल स्क्रिनमा दुईवटा मैले वाट्सएप नम्बर तल राखिदिएको छु। ती दुईवटा नम्बरहरू तपाईँले चालु, तपाईँ दुईवटा मेरा नम्बर चालु छन्, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब म विस्तारमा गएँ। पहिलो कुरा त तपाईँको यो धनु राशि, तपाईँ बालक, वृद्ध, भर्खरको युवा युवती अथवा स्वदेश विदेश जहाँ जहीँ कहीँ पनि जस्तै अवस्था हुनुहुन्छ र आराम रहनुहोला, कुशल रहनुहोला र साथसाथमा ध्यान दिएर सुन्नुहोला। धनु राशि भन्ने बित्तिकै धनु राशिको समय बृहस्पति देवता, जगतका गुरु, 33 कोटी देवताका गुरु इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति, परम ज्ञानी हंस भने जसलाई भनिन्छ, अत्यन्तै महान वैदिक संस्कारले युक्त र सनातनी गुणले युक्त यस्तो महान दार्शनिक राशि हो यो धनु राशि भनेको। जसरी धनु लिएको एउटा तपाईँको धनुको त मात्र ताँजो चढाउन लागेको जस्तो एउटा सिम्बल पनि हुन्छ। एकपटक तपाईँले कुनै पनि कुरा निर्णय लिनुभयो, कुनै कुरा सोच्नुभयो अथवा एकपटक एउटा लक्ष्य लिनुभयो भने अवश्य पनि तपाईँले बदल्नु हुँदैन मनलाई, किनकि धनु आफैमा दुई स्वभाव राखेको हुँदा दुई प्रकारको स्वभाव हुनसक्छ तपाईँभित्र। कतिपय अवस्थामा कुनै पनि निर्णय लिनुपर्दा तपाईँ तुरन्त निर्णय नलिन सक्नुहुन्छ, धेरै सोच विचार गर्न सक्नुहुन्छ। एक प्रकारले कुनै पनि कामहरू कर्महरू गर्दा सोचेर गर्नु राम्रो त हो, तर अति सर्वत्र वर्जायत भनिएको छ। अति सोच्नुभयो, धेरै सोच्नुभयो, चाहिने समयभन्दा धेरै लामो समय लगाइदिनु भयो भने त्यहाँ पनि तपाईँलाई घाटै हुनसक्छ। त्यस कारणले गर्दा धेरै सोच विचार गरेर गर्न त पर्यो, तर सीमित तरिकाले सोचेर अगाडि बढ्नुहोला र साथसाथमा एउटा निशान, एउटा लक्ष्य एउटा निर्धारण गर्नुहोला। बाँकी लग्न स्थानका समय बृहस्पति देवता र चतुर्थ स्थानका समय बृहस्पति देवता तपाईँका दुईटै राशिका स्वामी भएर केन्द्र स्थान र सप्तम स्थानमा आएर बस्दै गर्दा यति राम्रो योग बनेको छ, यति राम्रो योग बनेको छ। एक त सप्तममा लग्नको मालिक सप्तममा आउने एक महाअनुभूत नामक राजयोग बनेको छ। फेरि बृहस्पतिले आफ्नै घरमा पनि हेरेका छन्, एकादशमा लग्न स्थान र पराक्रम स्थानलाई पनि हेर्छन् यहाँ बसेर, साथसाथमा चतुर्थ स्थान भएर आएका छन् भने मान सम्मान सत्ता अधिकार वैवाहिक जीवनमा सुख, प्रेमिल जीवनमा सुख, बिजनेस पार्टनरमा सुख, ससुराली पक्षबाट सुख, श्रीमान श्रीमतीको सम्बन्धमा अत्यन्तै सुमधुर सम्बन्ध यहाँ रहनेछ। तर केही मनमुटावको कुराहरू, केही डिस्कसको कुराहरू अवश्य पनि चल्नेछन्, किनकि बुधका घरमा गएर बृहस्पति बस्नु एक प्रकारले बृहस्पति ज्ञान हो भने बुध हो, बुद्धि हो। बुद्धि र ज्ञानको कन्जक्सन हुँदा अन्तर्मनमा तपाईँका द्वन्द्वहरू चल्न सक्छन्। केही निर्णायक सिन्धुमा तपाईँ पुग्न सक्नुहुन्छ। कुनै पार्टनरी काममा केही बिजनेस व्यवसाय सानोतिनो लघु घरेलु उद्योग खोल्नु भएको छ भने त्यहाँ केही डिस्कसहरू चल्न सक्छन्, केही नीति नियम कुराहरू परिमार्जित हुन सक्छन्। तर पनि समग्रमा अत्यन्त राम्रो मानिएको छ। यहाँको गजेटेड अफिसर बन्न सक्ने, एउटा विदेश यात्राको या कुनै न कुनै बिजनेस व्यापारमा हात हालेर तपाईँ धेरै माथि बन्न सक्ने अवस्था यति बेला आइरहेको छ। र बृहस्पतिको दृष्टि अब लाभ स्थानमा पर्नु आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, बुहारीहरूबाट, छोरा बुहारीहरूबाट पनि यहाँ तपाईँलाई लाभ हुन्छ। र साथसाथमा तुला राशि यहाँ परेको हुँदाखेरि पश्चिम दिशाबाट पनि तपाईँलाई लाभ हुने सम्भावना धेरै देखिएको छ यो महिनामा। र यो महिनामा तपाईँको लागि भन्नुपर्दा बृहस्पति पनि यहाँ योगकारक भएको हुँदा र अत्यन्तै बलवान भएको कारणले गर्दाखेरि बृहस्पतिको तर्फबाट यो महिनामा बृहस्पतिको अङ्क 3 भएको कारणले गर्दाखेरि तपाईँ हरेक महिना यो महिनाको 3 गते अथवा 3 तारिक, 12 गते अथवा 12 तारिक र साथसाथमा 3, 12, 21, यदि विदेशमा हुनुहुन्छ भने तारिकमा लिनुहोला, 3, 12, 21 तारिक तपाईँको लागि शुभ कर्म गर्नको लागि राम्रो मानिएको छ भने नेपालमा हुनुहुन्छ भने 3 गते, 12 गते र 21 गते तपाईँलाई शुभ मानिएको छ बृहस्पतिको तर्फबाट। पछि शुक्रको पनि बताउने छु, शुक्र यहाँ बलवान छ, उच्च छ, शुक्रको पनि पाला आउनेछ। बाँकी अब बृहस्पतिको सिधा दृष्टि सब लग्न स्थानमा पर्दै गर्दा मान सम्मान, गौरव, मन खुसी, एउटा हर्ष, विवेक, बुद्धिमा तपाईँको जागृत हुनेछ। आध्यात्मिक शक्ति उन्नति तपाईँको बढ्नेछ भने राम्रो राम्रो धर्म प्रति र धार्मिक कुशल व्यक्तिहरूको, सज्जन व्यक्तिहरूको पनि तपाईँले सम्पर्क राम्रो पाउनुहुनेछ। लग्नमा एउटा गरिमामय तपाईँको सम्बन्ध छवि राम्रो तपाईँको समाजमा बस्नेछ। अब सप्तम दृष्टि बृहस्पतिको तृतीय स्थानमा सूर्य, मङ्गल, बुध, शुक्र, राहु जहाँ पाँच पाँचवटा ग्रह बसेका छन्। हिक्मत, साहस, पराक्रम, शौर्य, रिस्क लेभल, कुनै कलाकारिता, विदेश यात्रा, नाचगान, सङ्गीत, कला या कुनै पनि डिप्लोमा या कुनै पनि कर्म गरिरहेका, कुनै पनि मेहनत, सङ्घर्ष, यस्ता क्षेत्रबाट तपाईँ कहिले पनि पछाडि हट्नुहुने छैन भने सबै ग्रहलाई यहाँ यसले अमृत तुल्य बनाइदिएका छन्। बृहस्पतिको दृष्टि अत्यन्तै राम्रो मानिएको छ। अब मङ्गल देवको कुरा गरौँ। मङ्गल देवता पञ्चमको मालिक र बाह्रौँको मालिक तर लग्नेशको मित्र हुँदै गर्दा वयस हुँदा हुँदै पनि पञ्चमी र त्रिकोणको मालिक भएको कारणले गर्दा अत्यन्तै योगकारक मानिन्छन्। एक त योगकारक ग्रह जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ त्यहाँ त्यहाँ राम्रो हुन्छ। त्यहीमाथि उच्चको घर बस्दै गर्दाखेरि हुन त यो जम्मा यहाँ 11 दिन बस्नेछन्, तर 11 दिनमा पनि तपाईँले यहाँ अनेकौँ प्रकारको यहाँ राम्रो मानिन्छ, किनकि यस्तो मालामाल गराइदिनेछन् कि उच्च हुँदै गर्दाखेरि तपाईँले आर्मी जगतमा, मिलिट्री जगतमा, नालनाता, कुटुम्ब, आफन्त, घर परिवार, छरछिमेकबाट, दाजुभाइ बन्धु बान्धवबाट विशेष लाभ मिल्नेछ। र मङ्गल आफैमा ग्रहको सेनापति, टेक्निकल क्षेत्रको कारक, बाणीमा अत्यन्तै ऊर्जा तपाईँले प्राप्त हुनेछ। हो, अलिकति कटुता नल्याउनु होला, क्रोधको मात्रा अलिकति त्याग्नु होला, किनकि मङ्गल क्रूर ग्रह भएको कारणले तपाईँको अलिकति क्रूरतामा वृद्धि हुन सक्छ। खानपानमा तपाईँले ध्यान नपुर्याउन सक्नुहुन्छ। अत्यन्तै ओज तेज, अलिकति प्रशासकीय अर्कालाई दबाएर अलिकति हेपेर बोल्ने खालको तपाईँको गुण स्वभाव बन्न सक्छ। यति बेला अलिकति आक्रामक व्यक्तित्व तपाईँको रहन सक्छ, तर यो कुरामा अलिकति कन्ट्रोलिङ पावर गरेर सबैसँग तालमेल मिलाएर अगाडि बढ्नुभयो भने ग्यारेन्टीका साथ तपाईँलाई आफन्तबाट, छरछिमेकीबाट, नानाता कुटुम्ब या तपाईँको बोलेकै कारणले बोली पनि बिक्न सक्छ। ब्याङ्कको ब्यालेन्स अचानक ब्याङ्कको ब्यालेन्स बन्नेछ। स्वादिष्ट भोजन तपाईँले खान पाउनुहुनेछ र पैसाको कमी तपाईँलाई केही पनि रहने छैन। गोजामा चाहे रित्तो गोजी खोल्टी किन रित्तो नहोस्, तर तपाईँले बोल्ने बित्तिकै तपाईँले एउटा कसैलाई शङ्का, एउटा जिज्ञासा राख्ने बित्तिकै तपाईँको इच्छा पुरा हुने पनि यहाँ मङ्गलद्वारा बन्छ। वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ। अलिकति मङ्गलको नीच दृष्टि यहाँ अष्टममा हुँदै गर्दा 10-11 गतेसम्मको लागि 8-10 दिनलाई तपाईँले अत्यन्तै यात्रामा सावधान रहनु होला। कुनै न कुनै प्रकारको दुर्घटना, चोटपटक या सामान हराउने, चोरी हुने, कुनै हिंसक जन्तु जनावर, आगो, पानी, शस्त्र अस्त्रबाट तपाईँ विशेष सावधान रहनुहोला। बाँकी मङ्गल देवता पनि 12 गते पछाडिबाट तृतीय स्थापना हुँदै गर्दा तृतीयबाट दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, छरछिमेक, तपाईँको मिहिनेत, तपाईँको कहाँ तपाईँको जिम्मेदारी, इन्कम स्थान, राजस्थान भएको कारणले यहाँबाट अत्यन्तै अवसरहरू तपाईँले पाउनुहुनेछ। विदेश यात्राका अवसर खुल्न सक्छन्। कुनै सङ्गीत क्षेत्रमा, टेक्निकल क्षेत्रमा या इन्जिनियरिङ क्षेत्रमा, आर्मी जगतमा या तपाईँ जति पनि जहाँ रिस्क लेभल अलिकति मिहिनेत बढी गर्नुपर्ने, अलिक प्र्याक्टिकल अलिक बढी गर्नुपर्ने यस्ता खालको क्षेत्रमा तपाईँलाई विशेष लाभ यहाँ हुनेवाला छ। सूर्यदेव पनि भाग्येश भएर यहाँ आउँदै गर्दा आफ्नै घरमा हेर्दै गर्दा पिताको साथ सहयोग सपोर्ट मिल्नेछ। अथवा जेठो आफूभन्दा माथि जेठो दाईहरूसँग, बिचरा भाइहरूसँग पनि, बहिनीहरूसँग पनि, सालीहरूबाट, सालाहरूबाट पनि तपाईँलाई यहाँ फाइदा विशेष हुनेवाला छ। धर्म कर्ममा आस्था जागृत हुनेछ। पिताको साथ सपोर्ट मिल्नेछ। पैतृक सम्पत्तिमा वृद्धि हुनेछ।
अथवा केही न केही पैतृक स्थानबाट पनि तपाईँलाई लाभ यहाँ रहनेछ भने अचानक धर्मसित सम्बन्धित कुनै न कुनै तीर्थ यात्रा या कुनै कुनै त्यस्तो विशेष तपाईँको वैदेशिक यात्रा पनि हुन सक्ने सम्भावना तृतीयको सूर्यले यहाँ बताउनेछन् भने त्यहीमाथि साथमा बुध पनि छन्। अब बुध भन्ने बित्तिकै सप्तमेश र दशमेश भएर यहाँ जानु, कर्म क्षेत्रको मालिक यहाँ जानु, विशेष नोकरी व्यवसाय पेसा ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, वकिल या ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, जहाँ बोलेर खाने कामहरू छन्, जहाँ टेक्निकल रसायन क्षेत्र यस्ता क्षेत्रमा छन् हुनुहुन्छ अथवा व्यापारी वर्गमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ बुधले अत्यन्तै मालामाल बनाउँछन्। विशेष गरेर बुध फाइनेन्सको कारक, सेयर मार्केटको कारक, दलाली कमिसन यस्ता क्षेत्रमा, पार्टनर क्षेत्रमा, बोल्ने कुरामा अत्यन्तै राम्रो हुनेवाला छ। त्यही भएर यहाँ कर्ममा अधिकार हुने तपाईँलाई प्राप्त हुनेछ। सरकारी क्षेत्रमा उद्घोष तपाईँ उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। कुनै सहकारी संस्थामा, लिमिटेडमा केमा तपाईँको उच्च सचिव या कुनै अध्यक्ष, उपाध्यक्ष त्यस्तो खालको पद तपाईँले गरिमामय एउटा पद पाउन सक्नुहुन्छ। यति बेला चुनावको माहौल छ, कर्म क्षेत्रमा तपाईँ उठेर तपाईँको धनुराशि हुनुहुन्छ र तपाईँ राजनीतिमा होमिनु भएको छ चुनावको लागि, या त कसैको सपोर्ट गर्नुभएको छ, या तपाईँ आफै स्वयं केही नेता मन्त्रीमण्डलमा केही न केहीमा तपाईँ या कुनै वडा गाउँपालिका केही न केही तपाईँ उठिरहनु भएको छ भने पनि कहीँ न कहीँबाट तपाईँलाई जनसमुदाय जनलोकप्रियता तपाईँलाई अत्यन्तै यहाँ बढ्नेछ। मामा माउलीको साथ सपोर्ट मिल्नेछ, बहिनीहरूको सुख मिल्नेछ। विशेष गरेर शुक्र पनि यहीँ छन्। फेरि अब यहाँ सप्तमी हुँदै गर्दा वैवाहिक जीवनमा, प्रेमिल जीवनमा पनि तपाईँलाई फाइदा हुनेछ। ससुराल पक्षबाट यदि पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने आफ्नो घर गृहस्थबाट पनि विशेष विशेष लाभ यहाँ तपाईँलाई हुने सम्भावना देखिएको छ। र अब शुक्र देवता पनि तपाईँको एकादशको स्वामी र षष्ठेश भएर लग्नेशको अलिकति शत्रु हुँदै गर्दाखेरि त्यति धेरै नै यो कारक त शुक्रदेव यहाँ छैनन्, तर पनि शत्रुको नाश हुनेछ। पराक्रम, शौर्य, कला वर्गमा तपाईँलाई फाइदा हुनेछ। दुधको dairy, fancy cosmetic, beauty parlour या कुनै पनि गाडी स्वरूप लग्जरी यस्ता खालको जीवनमा काम गरिरहनु भएको छ भने विशेष सफलता हुनेछ। तर तृतीयमा छन् तपाईँ अलिक कमै मात्रामा मिल्नेछ, जिम्मेदारीले घेर्नेछ। तर जब शुक्र देवता चतुर्थ स्थानमा आएर यहाँ उच्चका भएर जब मालव्य नामक हंस नामक राजयोग बनाउँछन्, त्यो पनि 18 गतिबाट यहाँ आउँछन् भने यति मालामाल तपाईँलाई हुनेछ कि तपाईँले नयाँ घर बनाउन सक्नुहुन्छ, घर रिपेयर गर्न सक्नुहुन्छ, या गाडी, कुनै कुनै मोबाइल या इलेक्ट्रोनिक चिजहरू या कुनै यस्तो लग्जरिज खालको चिजहरू तपाईँले यस्तो महँगो आइटम यहाँ किन्न सक्नुहुन्छ। यदि जग्गा जमिनको कारोबार गर्नुभएको छ, प्लटिङको कारोबार गर्नुभएको छ भने ग्यारेन्टीका साथ तपाईँको प्रपर्टी डिलर हुनुहुन्छ, कुनै बिल्डर हुनुहुन्छ या रियल इस्टेटको कामहरू गरिरहनु भएको छ, कुनै पनि फ्यान्सी कस्मेटिक गाडीका सोरुम, हिरा ज्वेलर्स व्यापारी या केही न यस्तो कुनै सुन चाँदी रत्नहरू यस्ता महँगा महँगा आइटमहरूको फेसनसित सम्बन्धित, डिजाइनसित सम्बन्धित कारोबार गरिरहनु भएको छ भने अथवा महिलाहरूलाई चाहिने खालका, महिलाहरूले प्रयोग गरिने खालका अथवा गृह निर्माणसित सम्बन्धित खालका कुनै पनि प्रकारका होम डेकोरेसनसित सम्बन्धित खालका कुराहरू पनि यहाँ तपाईँलाई यति फाइदा हुनेवाला छ कि तरल पदार्थहरूदेखि लिएर अनेक प्रकारका सुगन्धित वस्तुहरूमा तपाईँलाई यहाँ विशेष अधिकार यहाँ रहनेछ। शुक्रको अत्यन्तै मालामाल हुनेछ। महिला जनसमुदाय, आमा समूह या लोकप्रियता तपाईँ एउटा जगतको चहेता बन्न पाउनुहुनेछ र आमाहरूको तर्फबाट, महिलाहरूको तर्फबाट, दिदीबहिनीको तर्फबाट पनि तपाईँलाई विशेष विशेष यहाँ फाइदा शुक्रदेवले प्रभाव पार्नेछन् भने अब शुक्रदेव यहाँ बसेर दशमलाई नै हेर्नेछन्। यहाँबाट हेर्दा त कुनै उच्च छत्र छाया गाडी बाहन हात्ती घोडा पालकी लिएर तपाईँ हिँड्न सक्ने, अगाडि पछाडि धेरैजनाका तपाईँका जनसमुदाय तपाईँ हजारौँ लाखौँको भिडमा तपाईँको चमक दमक छुट्टै राजकीय स्तर तपाईँको बन्न सक्छ। क्याटेगोरी लेभल तपाईँको अत्यन्तै हाई लेभलको हुनसक्छ। लग्जरी खालको जीवन तपाईँले यहाँ भोग्न पाउनुहुन्छ। अत्यन्तै भोग विलासितातिर पनि तपाईँको मन जान सक्छ। कतिबाट प्रेम प्रस्ताव आउन सक्छ। प्रेम प्रस्तावमा तपाईँ कतै न कतै फसिने पनि सक्नुहुन्छ या तपाईँलाई कसैले फसाउन सक्छ या स्वयं आफ्नै इच्छाले स्वेच्छाले एउटा योग्य तपाईँले श्रीमान श्रीमती बन्न सक्नुहुन्छ या प्रेममा सफलता तपाईँलाई पूर्ण रूपमा मिल्नेछ। विवाहका पनि योगहरू यहाँ बनिरहेका छन्। किनकि एकतर्फ बृहस्पति पनि सप्तममा आएर बस्नु, यहाँको मालिक बुध पनि तृतीयमा गएर शुक्रको साथमा बस्नु, शुक्र उच्च भएर यहाँ आउनु, लभ म्यारेजमा पनि सफलता, अरेन्ज म्यारेजमा पनि सफलता। यदि विवाहको लागि तयारी हुनुहुन्छ, युवा युवती हुनुहुन्छ भने अत्यन्तै फाइदा तपाईँलाई हुनेछ। र शुक्रको अब यहाँ तपाईँलाई बताउनेछु लक्की नम्बरको बारेमा कुरा गर्दा बृहस्पतिको 3 अङ्क थियो भने शुक्र देवताको 6 अङ्क मानिन्छ। यो महिनामा शुक्र उच्च भएको कारणले गर्दाखेरि तपाईँलाई यो महिनामा हरेक महिनाका त यो महिनामा विशेष गरेर शुक्रदेवको अङ्क 6 भएको कारणले गर्दा 6, 15, 24 हरेक महिनाको महिना भन्दा यो महिनामा 6 गते, 15 गते र 24 गते त्यो नेपालमा हुनुहुन्छ भने विदेशमा इन्डियामा कहीँ पनि हुनुहुन्छ जहाँ तारिक लागु हुन्छ त्यहाँ 6 तारिक, 15 तारिक र 24 तारिक गते तपाईँलाई राम्रो हुन्छ भने अङ्कको लागि पनि त्यो लक्की नम्बर केही खेल्नु भएको छ भने पनि 3, 12, 21, 6, 15, 24 यति अङ्कहरू तपाईँलाई अत्यन्तै राम्रो मानिन्छ यो अङ्कको लागि या तारिकको लागि। तर यस्ता कुरामा धेरै समय बिताउनुभन्दा तपाईँले वाट्सएपमा आएर एकचोटि आफ्नो जन्मकुण्डली चिनाउनु हेरेर आएर आफ्नो लक्की नम्बर खास भन्यो भने तपाईँको जन्म मितिबाट तपाईँको जन्म कुण्डलीको आधारमा तपाईँलाई फाइदा हुन सक्छ, किनकि यहाँबाट शुक्र राम्रो दियो तर तपाईँको कुण्डलीमा त्यही शुक्र कमजोर रहेछ भने त्यही अङ्क तपाईँको लागि हानिकारक हुन सक्छ। त्यही भएर मैले यहाँ सकभर अङ्कको कुरा र गतेको कुराहरू कम बताउने गरेको छु। तैपनि धेरैजनाको जिज्ञासा आएको हुँदा मैले आज केही प्रसङ्ग राखेको छु। अब बाँकी राहु देवताले अलिकति यहाँ थोरै डिस्टर्ब गरेका छन्। सूर्यको साथमा ग्रहण योग बनाएका छन्। पिताको स्वास्थ्यमा अलिकति खराबी बनाउन सक्छ। अत्यन्तै तपाईँ मेहनतमा कतै न कतै कसैको शोषण बन्न सक्नुहुन्छ या अत्यधिक मेहनत पसिनाका धारा लगाएर गधाले चाहिँ काम गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कुरा अलिकति ध्यान पुर्याएर अगाडि बढ्नुहोला। बाँकी मङ्गलको साथमा राहु र मङ्गलको अङ्गारको योग हुँदै गर्दा दाजुभाइ बन्धु बान्धव इष्टमित्र दिदीबहिनी को सम्बन्धमा अलिकति खराबीपन आउन सक्छ या उहाँलाई समस्या या तपाईँलाई समस्या कुनै पनि प्रकारको मनमुटावको कुराहरू पनि नहोलान् भन्न सकिन्न। चर्म रोग, एलर्जी रोग, भित्रभित्र रिस उठ्ने खालकोले आफ्नो क्रोधलाई अलिकति नियन्त्रित गर्नुहोला। बाँकी शुक्र र राहुको यहाँ युतिमा पनि व्यभिचार योग बन्दै गर्दा अलिकति कहीँ न कहीँ महिला जनसमुदायबाट तपाईँ फसिन सक्नुहुन्छ, एक्स्ट्रा अफेयर लभ हुनसक्छ या कसै न कसैले तपाईँलाई फसाउन सक्छ या आफन्तबाट कसै न कसै विश्वासघात धोकाधडी पनि हुनसक्छ। यो कुरामा पनि सावधानी अवश्य पनि रहनुहोला। र बुध राहुको एउटा जडत्व योगमा पनि दिमागले काम गर्दैन, निर्णय तुरन्त लिन सक्नुहुन्न, अत्यधिक कानमा समस्या, वाणीमा समस्या, केही न केही निर्णय शक्तिमा कमी, जुन कुरा निर्णय लिनु छ त्यो गलत निर्णय हुनसक्छ या गलत सङ्गत लाग्न सक्छ। त्यो कुरामा फेरि सावधानी भएर अगाडि बढ्नु होला भने अब शनि देवता चतुर्थ स्थानमा आउँदै गर्दा धनुराशिको लागि यति बेला चतुर्थ अढैया शनिको ढैया दशाको पनि भन्न सकिन्छ। शनिको ढैया दशा चल्दै गर्दा चतुर्थ स्थानमा तपाईँको माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षा, मान सम्मान, सत्ता, अधिकार, सुख विशेष गरेर यत्रो यत्रो फल दिने खालको यस्तो स्थानमा आएर सवारी साधन सबै कुराको सुख यहीँबाट हुने हो। अब यस्तोमा आउँदै शनि आउँदै गर्दा छातीमा तपाईँको समस्या आउन सक्छ, माताको लागि स्वास्थ्य खराब पनि हुनसक्छ, आमाको लागि तपाईँको विषयलाई लिएर आमालाई धेरै चिन्ता या तपाईँलाई आमाको चिन्ता पनि यहाँ लाग्न सक्छ। साथसाथमा अचानक मातृभूमि छोडेर तपाईँ कतै विदेशतिर कतै टाढिन सक्नुहुन्छ या मातृभूमिमा केही समस्या आउन सक्छन्। जग्गा जमिनमा, घर घडेरीमा, साँधमा कसै केही विवादित परिस्थिति आउन सक्छ। यो कुरामा अलिकति ध्यान दिनुहोला, सावधान पनि रहनुहोला। र साथसाथमा शनिदेव धनुवाको मालिक र पराक्रमको मालिक भएर लग्नेशको त्यति खासै मित्र नहुँदाखेरि त्यति धेरै नै यो कारक पनि यहाँ छैनन्। तसर्थ हरेक शनिबार तपाईँले शनिदेवको आराधना स्तुति गरेर शनिबार पिपलीमा जल चढाउनु होला। बाँकी हनुमान चालिसा नित्य पाठ गर्नुहुन्छ भने शनिको दोष पनि हनुमानको भक्तलाई लाग्दैन। र अब शनिदेव यहाँ बसेर छैटौँ स्थानमा, दशम स्थानमा र लग्न स्थानमा दृष्टि दिने हुँदाखेरि छैटौँमा दृष्टि त राम्रै छ, ठिकै छ। षष्ठीस पनि साथमा गएर बसेका छन्, शत्रुको नाश हुनेछ, ऋणमुक्त हुनुहुनेछ। या केही न केही कोर्ट कचहरी मुद्दा मामिला परेका थिए भने पनि अलिकति सुधार त हुन्छ, तर प्रायः जसो साढे साती अथवा अढैयाको पालामा कहीँ न कहीँ कोर्ट कचहरीहरू परिरहने, कामहरू लट्किरहने, हरेक काममा ढिलासुस्ती भइरहने, विघ्न बाधा अडचनहरू आइरहने हुनसक्छ। तर यहाँ शनिको दृष्टि भने छैटौँ स्थानमा राम्रो भएको हुँदा यदि तपाईँले गल्ती गर्नुभएको छैन भने र तपाईँको कुण्डलीमा शनि बलवान छ भने शत्रुको नाश हुनेछ। कुनै पनि मुद्दा मामिला यस्ता कोर्ट कचहरी केसहरूमा तपाईँको विजय निश्चित हुनेछ भने अब शनिदेवको उच्च अभिलाषी दृष्टि दशम कर्ममा आउँदै गर्दाखेरि पिताको स्वास्थ्यमा केही कमी हुँदाहुँदै पनि केही चुनौतीहरूको सामना गर्नु पर्दा पर्दै पनि समाजमा तपाईँको ख्याति अत्यन्तै बढेर जानेछ। नयाँ नयाँ रोजगारीको अवसरहरू खोल्दै जानेछन्। कुनै ठेक्का पट्टा होस् या कुनै टेक्निकल क्षेत्र, IT centre, engineering क्षेत्रमा, होटल व्यवसायमा, गाडी वाहन, पेट्रोल पम्प, डिजेल यस्ता शनिका जति पनि क्षेत्रहरू छन् यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ भने कुनै बिजनेस व्यवसाय उद्योगपति हुनुहुन्छ भने पनि मनज्ञ तपाईँ धनलाभ गर्नुहुनेछ। तर चुनौती भने कदम कदममा आउनेछ। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अब शनिदेवको दृष्टि लग्नमा शिरमा नै तपाईँको जब शनिको दृष्टि पर्छ भने त्यो टाउको दुख्ने समस्या, टाउकोमा जिम्मेदारी, भार, केही न केही उल्झन, केही न केही बोझ, जति सफलता भए पनि जति पैसा कमाए पनि मनमा अलिकति अशान्तको भावना, कतै न कतै अज्ञात एउटा भय, मनमा केही न केही भविष्यको विषयलाई लिएर मनमा अलिकति चिन्तित खालको, चञ्चल खालको तपाईँको परिस्थिति रहन पनि सक्ने अवस्था यहाँ शनिद्वारा बनेको हुँदाखेरि शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने यो कुरामा फाइदा हुनेछ। अब केतुको कुरा गरौँ। केतु देवता भाग्य स्थानमा बसेर भाग्यलाई अलिकति थोरै चुनौती दिइरहेका छन्। शनि सूर्यका घरमा सूर्य र केतुको सम्बन्ध यहाँ शत्रु भावमा पर्छ। धर्म कर्ममा रुचि कम लाग्न सक्छ, आस्था तपाईँको अलिकति डगमगाउन सक्छ, पिताको स्वास्थ्यमा कमी आउन सक्छ या पैतृक स्थानमा तपाईँ टाढी कतै विदेश यात्राहरू, कुनै तीर्थयात्राहरूतिर तपाईँ निस्कन सक्नुहुन्छ। यात्रामा विशेष सावधान रहनुहोला। बाँकी केतुको पनि दृष्टि बृहस्पति समान के हुन्छ आफू बसेको स्थानबाट पाँचौँ दृष्टि, सातौँ दृष्टि र नवौँ दृष्टि हेर्ने हुँदाखेरि लग्नमा केतुको दृष्टि हुँदै गर्दा शिरमा समस्या, केही जिम्मेदारी, केही कन्फ्युजन, किनकि धोका विश्वासघातको अवस्था केतुले पनि यहाँ ल्याउन सक्नेछन् भने पराक्रम स्थानमा भने यहाँ पनि राम्रै अवस्था रहन सक्छ, किनकि तृतीय स्थानमा पापी ग्रह पनि बलवानी मानिने हुँदाखेरि रिस्क लेभल बढ्छ, जाँगर जोस तपाईँलाई लागिरहनेछ। कुनै पनि प्रकारको चुनौती जति आइरहे तापनि तपाईँ त्यति हिम्मत सजिलै हार्नुहुने छैन। यो कुरा राम्रै छ तृतीयलाई। बाँकी अब केतुको दृष्टि पञ्चम भावमा पर्नु, केतु पञ्चममा चाहे बसोस् चाहे दृष्टि दियोस्, अलिकति सन्तानको लागि अवश्य पनि हानि गर्छ, पेटको लागि समस्या आउन सक्छ। तर मङ्गलवत केतु भनेको हुँदाखेरि र पञ्चम एउटा मेष राशिमा मङ्गलको समानको केतुको पनि यहाँ मित्र दृष्टि भएको हुँदाखेरि अलिकति हुन त मङ्गल र केतुको मित्रता त छैन, तर कतै कतै सिद्धान्त पाइन्छ शनिवत राहु मङ्गलवत केतु भनेर भन्छ। मङ्गल समानकै केतु भएको हुँदाखेरि मङ्गल जहाँ बलवान हुन्छ त्यहाँ केतुको दृष्टि पनि बलवान हुन पर्यो यो सूत्र अनुसार। त्यस कारणले गर्दाखेरि यहाँ पुत्र लाभको योग हुने हो, तर अलिकति कुलको उन्नति बढाउने पनि यही हो, रोक्ने पनि यही हो। त्यसो हुँदा केतु राहुको स्तुति आराधना कुनै पैतृक कुल पितृ देवताको साधना गरेर अगाडि बढ्नुहोला। अलिकति धर्म कर्ममा आस्था राख्नुहोला। तर IT centre, technical, social media, पत्रकारिता, केमिकल या एआई यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष ज्ञान बढ्नेछ। अङ्ग्रेजी भाषा, विदेशी भाषा यस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ भने जति पनि साइन्सका विद्यार्थीहरू हुनुहुन्छ उहाँको लागि विशेष सफलताका योगहरू पनि बनेका छन्। यदि उच्च शिक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने विशेष फाइदा हुनेछ, किनकि शुक्र पनि यहाँ उच्चको छ। कुनै पनि सङ्गीत क्षेत्र उच्च क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेवाला छ। र आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। भिडियो लम्ब्याउन पनि सकिन्छ, तर मुख्य कुरा यिनै हुन्। यदि तपाईँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, विशेष कुरा जान्न चाहनुहुन्छ, 100% भविष्य जान्न चाहनुहुन्छ भने राशिफलमा भन्दा तपाईँको जन्मको चिनाको नली नै हेराउन जरुरी हुन्छ। चिना टिप्पणी हेरिसकेपछि तपाईँलाई धेरै फाइदा हुनसक्छ। त्यहाँबाट तपाईँको कमी कमजोरी थाहा हुन्छन्, कुन योगलाई समाधान गर्ने हो, कुनै पनि ग्रह स्वस्ति शान्ति गर्नु परेमा अवश्य पनि सम्पर्क गर्नुहोला। तपाईँको चिना टिप्पणी हेरिसकेपछि हस्तरेखाको विश्लेषण, फेस रिडिङको विश्लेषण गरिसकेपछि धेरै कुरा तपाईँको थाहा पाउन सकिन्छ र यथार्थ तपाईँका जीवनमा आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी अगाडि बढ्ने, ती सम्पूर्ण कुरा जान्नको लागि अवश्य पनि हामीलाई सबैले वाट्सएपमा अलग्गै समय लिएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। हवस् त यति भन्दै आजको बाणीलाई यहीँ रोक्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।